दैलेखमा पाँच पाण्डवले बनाएको मन्दिर केही यस्तो छ। बिहानै म जान थाल्छु पाँच पाण्डवले बनाएको मन्दिर पञ्चदेवलतिर, जहाँ बाटोको अनुभूति नभएको कारणले एकजना बाजेसँग कुरा गर्छु।
पञ्चदेवल जाने बाटो यही हो?
कहाँ जाने?
पञ्चदेवल।
हो, यही हो।
यही हो?
यहाँ पर मिसिन्छ। त्यहाँबाट त्यसै जानु, त्यसै सिधा चल्छ मात्रै कहीँ पनि होइन, सिधा मूल रोड छ, मूल रोड जाने।
बाजेको कुरा सुनेर अघि बढेको नै हुन्छु। त्यही बेला यी भाइहरू भेटिन्छन्।
पञ्चदेवल कता हो? पञ्चदेवल भने?
उता जानु। उकालो बाटो ओह्रालो छ त, तलतिर जानु, सिधा सिधा तलतिर सिधै जानुलाई देउलो धेरै यस्तै देउलोको मान्छेहरू छ त्यही।
ए।
त्यहाँबाटै आएको।
भाइहरूले बताएको बाटो हुँदै म पुग्छु पञ्चदेवल। यस्तो मान्ने गरिन्छ पाँच पाण्डवहरू 12 वर्ष वनवास र 1 वर्ष अज्ञातको बिचमा दैलेखतिर आउनुभएको थियो अनि त्यही समयमा यो देवलहरू बनाउनु भएको थियो। यस्तो यहाँको लोकलहरूको भनाइ छ। तर यो ठाउँ देख्न र मेडिटेसनको लागि एकदमै राम्रो छ। यो पाँच पाण्डवले बनाएको मन्दिर हेरेर म जान थाल्छु श्रीस्थान मन्दिरतिर, जहाँ जमिनदेखि ज्वाला फुट्छ रे। तर यो बिच मसँग के के हुन्छ त्यो जान्नको लागि गर्नुहोस् फलो। भेटौँला अर्को भिडियोमा।